मेरा आँखी भौं बीचमा हजुरको कोमल स्पर्शले मेरो जीवन शक्ति जगायो। सहस्रारमा ध्यानले मेरा छापहरू हटाई मसँग मलाई नै उजागर गरायो। छापहरूबाट मुक्त भई त्यो एकसित एकाकार भई म बुझ्दछु म कहाँबाट आए। मेरा गलत कर्मका परिणामहरू बुझ्न सकी मेरा इन्द्रियहरूबाट पार पाए। म भित्रको मेरो जीवन शक्ति र जीवन शक्ति भित्रको भगवान सबै मेरो लागि प्रष्ट भए। सद्गुण र सद्भाव मार्फत मानिसहरूलाई जित्ने तरिकाहरू सबै बुझ्न सजिलो भए। मानव जातिको मुक्तिको लागि व्यायाम, कायाकल्प र कर्मयोग सिकाउने प्रिय हे गुरु, हजुरको ख्याति सधैँ रहिरहोस्।
अब हामीहरू दोस्रो चरणमा छौँ। यस चरणमा हाम्रो स्वामी वेदाद्री महर्षिको जीवनको एउटा सानो अंश सेयर गर्ने उद्देश्य रहेको छ। हामीलाई थाहै छ, उहाँको जीवन सानैदेखि अन्तिम समयसम्म विभिन्न घटनाहरूले, उतार चढावहरूले भरिपूर थियो र प्राय उहाँको जीवनको हरेक चरणमा, हरेक घटनामा, हरेक उतार चढावमा केही न केही आध्यात्मिक उद्देश्य निहित थियो। कतिपय कुरा त्यही बेला समझमा आउँछ, कतिपय कुरा त्यसपछि समझमा आउँछ, पछि गएर। त्यसै मध्ये एउटा सानो अंश छ यहाँ म पढ्न गइरहेको छु। उहाँले जुन जीवनी लेख्नु भएको छ त्यसलाई हामीहरू अहिले अनुवाद गरिरहेका छौँ र त्यही अनुवाद गर्ने ड्राफ्टको यो अंश हो। यसमा उहाँ सम्भवतः 9 वर्षको हुनुहोला, त्यो बेलाको घटना हो। टपिक रहेछ खाने बानीहरू। तर त्यही च्याप्टरमा माथि दुईटा सानो घटना बडा इन्ट्रेस्टिङ रहेछन्। उहाँलाई के समझमा आयो भने यो गरिबीबाट मुक्ति पाउनको लागि विनायक भगवानको पूजा गरियो भने स्योर साट यो बाटो हो भनेर त्यहाँ भनिने चलन थियो। उहाँलाई पनि लाग्यो कि अब यो भगवानको पूजा नगरी भएन, हामी गरिबीबाट मुक्त हुन सक्दैनौँ। अनि भगवानको सानो मूर्ति खोज्नुभयो, त्यसको दाम चाहिँ 2.5 रुपियाँ भयो। त्यो त साह्रै उहाँले बेहोर्नै नसक्ने थियो, पैसै थिएन र घरमा त सानो मूर्ति राख्ने ठाउँ पनि थिएन। अनि उहाँले चाहिँ भगवानको पूजा नगरी पनि भएन। अनि आइडिया निकाल्नु भएको रहेछ, नजिकको विनायक भगवानको मन्दिर थियो, त्यहाँको पुजारीसँग यसो सङ्गत गरेर, दिउँसो मलाई फुर्सद छैन, म त काम गर्छु, तर बिहान र राति मैले जम्मै गर्न सक्छु भने कमसेकम बिहान भनेर सेवा गर्छु भगवानको भनेर साँचो लिनुभएछ। अनि उहाँ अब बिहान 4 बजे उठ्यो, किन उहाँले 5 बजे जनरली आफ्नो काममा लागिहाल्नुहुन्थ्यो, तानमा कपडा बुन्नमा 5 बजे भनेपछि 4 बजेतिर उहाँ आफै नुहाई धुवाई गएर 4 बजे मन्दिर प्रवेश गर्नुहुन्थ्यो। त्यसपछि कपडाहरू हटाएर, त्यसपछि नुहाएर, अनि त्यस फेरि नयाँ कपडा लगाइदिएर अनि उहाँ निस्कने गर्नुहुन्थ्यो। अनि एक दिन के भएछ भन्दा कपडा निकाल्दाखेरि उहाँले के देख्नु भएछ भने भगवान्जीको चाहिँ जिउमा ठाउँ ठाउँमा टाट परेको रहेछ। यसो नङले कोट्याउनु भयो त जाँदैन फोहोर, त्यो मैलो जमानादेखि बसेको, ए बाबा के गरौँ भनेर चाहिँ उहाँलाई लागेछ। अनि नजिकमा हेर्नुभयो त नारिवलको कोपडा रहेछ आधी फाटेको।
अनि उहाँले ढोका बन्द गर्नुभयो भने भगवान्लाई चाहिँ मार दल्न थाल्नुभयो नारियलको। त्यो उसले त्यो सफा गर्नले घर घर आवाज आइरहेको थियो, बाहिरबाट को मान्छे आएको रहेछ, ढोकामा हेर्छ बन्द छ, अनि साउन्ड मात्र आएछ, को हो भनेर कराएछ। अनि उहाँ त डराएर खोल्नुभयो। त्यो मान्छेले के गरिरहेको त भने म त यहाँ भगवान्को जो मैलो चाहिँ सफा गर्दै थिएँ भनेर मार गाली गरेछ। कस्तो मूर्ख छौ त, भगवान्को जिउ पनि नारियल कोपडाले कहीँ त दल्ने हो त्यसरी भनेछ। मैले नै बिराएकै क्या हो भनेर क्षमा मागेछन्। भगवान्ले पनि कति गाह्रो भयो होला, है तेरी के भनेर लागेछ। त्यसपछि अब जाडोको महिना आयो, एकदम जाडो, बडा अप्ठ्यारो उहाँलाई। भगवान् बिचराले त एकदम जाडो लाग्दो होला हाम्रो विनायक भगवान्ले भनेर उहाँले के गरौँ कसो नगरौँ, अब एकपल्ट गल्ती गरेकोले त बडा उहाँ गल्ती गर्ने मुडमा हुनुहुन्थेन, यो कसरी बचाउने भगवान्लाई जाडोबाट भनेर अनि तरिका सुन्दा आफ्नो बुवा कहाँ जानुभएछ। बुवा यो बडा जाडो छ भगवान्लाई, विनायक भगवान्लाई चाहिँ भयङ्कर जाडो लागिरहेको होला, अनि के गरौँ उहाँले यसो कम्बल सम्बल ओढाइदियो हुँदैन भनेपछि अनि उहाँको निश्चल बाल भावनाले बुवाले सम्झिनु भएछ र सम्झाउनु भयो, बाबु भगवान्लाई चाहिँ गर्मी र जाडोले केहीले छुँदैन, भोक लाग्दैन, तिमीले धन्दा मान्नु पर्दैन। उहाँले त चुप लाग्नुभयो, तर उहाँको समझमा आएन कि भगवान्लाई गर्मी पनि हुँदैन, जाडो पनि हुँदैन, भोक पनि लाग्दैन भने हामी किन यसरी चढावा चढाइरहेछौँ भन्ने कुरा उहाँको मनमा आयो। त्यसो भए हामी किन यसरी चढावा चढाइरहेछौँ, यस्तै थियो उहाँको जीवनमा। उहाँको जीवनमा यस्तै यस्तै चाहिँ कुराहरू भइरहन्थ्यो। त्यही सिलसिलामा उहाँले चाहिँ एउटा यो सानो अर्को ठ्याक्कै त्यही त्यसको पछि एउटा घटना लेख्नु भएको रहेछ। टपिक छ खाने बानीहरू। गाउँका मानिसहरू वर्षको एकपल्ट नजिकको तीर्थस्थलमा 2-3 दिनको लागि जाने गर्दथे। त्यहाँ आफैले पकाएको खानाको स्वाद लिँदै त्यहाँ मनाइने उत्सवहरूको आनन्द लिने गर्दथे। यसै किसिमले मेरा आमा बुवाहरू पोरुर र महाबलीपुरम दुवै तीर्थस्थलमा जाने गर्नुहुन्थ्यो। त्यो वर्ष पोरुर जाँदा मलाई र मेरो भाइलाई पनि साथ लिएर जानुभयो। त्यहाँ 2 दिन बसेर महाबलीपुरममा हामीहरू प्रस्थान गऱ्यौँ। हाम्रो परिवार मासु खाने गर्थ्यो। सानो उमेरदेखि मलाई मासु खान घृणा लाग्थ्यो, तर मैले यसलाई भने चटक्कै छोड्न सकेको थिइनँ। महाबलीपुरममा उत्सव हेर्दै गर्दा मैले एउटा पुस्तक पसल देखेँ। त्यहाँ प्रदर्शनमा राखिएको एउटा पुस्तिकाले मेरो ध्यान आकर्षित गर्यो। त्यसको शीर्षक थियो मासु खानुको दूरगामी प्रभाव। मैले एक काना र एक चौथाइमा त्यो किताबलाई किने र तत्क्षणै पढ्न थालेँ। यसभित्र केही कविताहरू थिए जसलाई मैले अति नै घत लाग्दो पाएँ। तिनीहरूमध्ये एउटा कविता निम्न प्रकारको थियो। काटिएको जनावर दर्द र त्रासले चिच्याउँछ। काटिएको जनावर दर्द र त्रासले चिच्याउँछ। यसलाई खाने मानिसहरू खुसी र गर्वले ठान्छन् व्यर्थ। यसलाई खाने मानिसहरू खुसी र गर्वले खान्छन् र उसको क्रन्दनलाई व्यर्थ ठान्छन्। यदि कुनै ज्ञानी त्यो क्रन्दन सुन्छ तर ध्यान दिँदैन भने त नरकमा जान्छ। यो चाहिँ भनाइ हो। जो यसलाई खान्छ उसको भाग्य कस्तो हुन्छ कसले भन्न सक्छ। यो पढेर म विचलित हुन पुगेँ। मैले ईश्वरलाई सम्झेँ र पश्चातापमा विचारै नपुर्याइकन यतिका दिन मासु खाएकोमा क्षमा याचना गरेँ। आँखाबाट तितो आँसु झारेँ। म पक्का शाकाहारी हुनेछु भने त्यो दिन कसम खाएँ। मेरो हृदयमा भएको यो परिवर्तनमा मेरो आमा बुवाको पूर्ण समर्थन रह्यो। यो यतिकै हो। र त्यसपछि उहाँको जिन्दगीबाट माछा मासु सबै बिदा भए, मांसाहारी खाना बिदा भए। यतिकै हो साथीहरू। डाक्टर साहबले केही भन्नु छ भने अब यसपछि डाक्टर साहबको छ कार्यक्रम।
Thank you doctor साहब। मिठो स्टोरी र हजुरको मिठो ट्रान्सलेसन दुइटै सुन्न पाइयो, त्यसको लागि धन्यवाद छ। र यो प्रस्तुति पनि बडा राम्रो थियो। र गहकिलो किन थियो भने अज्ञानी जो छन् उनीहरूलाई म के गर्दैछु भन्ने नै बोध छैन। त्यसैले त अज्ञानी भनिएको हो। तर कुनै व्यक्तिले बुझिसक्यो कि यो यसको अर्थ यो हो, त्यो रोई कराई क्रन्दन, त्यो पीडा आज भोलि त झन् हामी सोसियल मिडिया छ, एउटा प्राणीको हत्या हुँदा अथवा खानको लागि यसै गरी हत्या हुँदाखेरि अर्को सँगै बसेको अर्को कुखुरा या खसी बोका हुन् अथवा अरू कुनै हुन्, तिनीहरू कति नराम्रोसँग छटपटाउँछन् आफ्नो साथी अघि भर्खरको ऊ मारिएको देख्दाखेरि। ती सबै पनि हामी देख्न पाउँछौँ। त अज्ञानी मानिस त्यसै गरी सहोदर प्राणीहरूमा बाँचिराखेको छ। नेक्स्ट आफ्नै पालि हो भनेर नथाहा पाइकन अब भलै मानिसलाई लाग्ला कि म खसी बोका जस्तो अथवा कुखुरा जस्तो काटिन्न, तर कर्मको छाप यति कडा हुँदछ कि त्यो पशु काटिएको जस्तो होइन, हामी अर्को कुनै रूपमा त्यसको पीडा भोग्न बाध्य हुन्छ, रोगको रूपमा अथवा जीवनमा कुनै समस्याहरूको रूपमा, मानसिक तनावको रूपमा, घर परिवारमा खटपटको रूपमा, आर्थिक व्ययको रूपमा, कसरी कसरी यो जसरी उसलाई त्यो पीडा हुन सक्दछ त्यो पीडा उसले त्यो प्राप्त गरिराखेको हुन्छ। र त्यो अब कसरी उसले खसी बोकाले कसैलाई श्राप दिन जान्दैन, कसरी उसले उसलाई दिएको पीडा मतिर फर्किन्छ भन्ने एउटा कसैले प्रश्न गरेका थिए स्वामीजीलाई। मानौ मैले कसैलाई नराम्रो गरेँ व्यक्तिलाई, त्यो बिचरा व्यक्तिले ऐया मात्रै भन्यो, तर उसले मलाई कसले चाहिँ बिगार्यो भनेर उसलाई थाहा छैन। त्यही भएर उसले आफूतिर लक्षित भएर अथवा गर्ने जो पीडकमाथि, पीडकलाई नचिनेपछि त उसले कसरी कराउँछ होला, हे भगवान मलाई जसले यस्तो दुःख दिएको हो त्यसको कहिल्यै भलो नहोस्। बोलीमा नभए पनि यो अज्ञानको संसारमा पीडित पनि त्यसै गरी कराउँछ। मलाई पीडा भएपछि मेरो पुरानो कर्मले पाएँ भन्दैन, मलाई जसले दियो यो पीडा त्यसको कहिल्यै राम्रो नहोस्, त्यसलाई पनि यस्तै पीडा होस्। शब्दमा भन्न जान्नेले शब्दमा, शब्दमा भन्न नजान्नेले भावनामा त्यो भित्रको पीडा त्यो सबै युनिभर्समा, त्यो युनिभर्सल म्याग्नेटिजममा तरङ्गित हुन्छ। र त्यो जो व्यक्ति पीडको त्यससम्म कसरी आइपुग्छ भनेर भन्दा स्वामीजी भन्नुहुन्छ यो त क्यारेक्टराइज्ड वेभ हो। तर पहिलो कुरा के भने त्यो पीडकलाई थाहा छ मैले काटेको हो, उसको मनलाई थाहा छ, म्याग्नेटिजममा इम्प्रिन्टेड छ मैले यो गरेको छु भनेर। त अटोमेटिकली जसरी काटिएको हुन्छ त्यसको त्यो काटिएको भाग ठ्याक्कै जोडिने ठाउँ चाहिँ बनिरहेको हुन्छ। त्यो हामी त्यो विभिन्न चिज मिलाउँछौँ, केटाकेटीको खेलौनाहरू एउटा ग्यापमा अर्को फिट हुने गरी, त त्यसै गरी त्यो ग्यापमा फिट हुने गरी त्यो अर्को चिज हामीले छोडिसकेको, आफूबाट जे फाल्यौँ कर्मको रूपमा त्यहाँ ग्याप बनेको छ र त्यो ग्यापलाई पुरा गर्नको लागि त्यो कार्मिक प्रकृतिको कानुन भनौँ, यसले डोर्याएर त्यो खाली ठाउँ भर्नलाई लिएर आउँछ। र त्यहीँ फेरि चोट लाग्दा हामी ऐया भन्छौँ, हामी दुखी हुन्छौँ। र जीवन सुख दुःख भनेर भन्दा नि दुःखै दुःखको सागर हो भन्छौँ, दुःखै दुःख छ जीवनमा, मानव जीवन नै दुःखकै कहानी हो भनेर हामी भन्छौँ। तर त्यसो होइन, मानव जीवन भनेको आफूले पहिला दिइसकेको दुःखहरूको विवेचना गरेर यसबाट सधैँको लागि पार हुने जीवन हो। हामी सधैँको लागि मुक्त हुने चिज, किनभने हामी भोग्न आएका छौँ के भन्दा हाम्रा मिस्टेकहरू जे जे भएका छन् तिनीहरूलाई बुझेर अब त्यसलाई सिध्याइदिने, त्यो च्याप्टर क्लोज गर्दै जाने, बन्द गर्दै जाने। तर हामी जसरी कथाकारले एउटा बुँदाबाट चारवटा बुँदा भनेर बनाउँछ, हामी झन् त्यो बन्द गर्नुपर्ने ठाउँमा एउटालाई थपेर चारवटा कहानी नयाँ लेख्छौँ, फेरि फन्दामा फस्छ। त स्वामीजीका यस्ता धेरै आफ्नो जीवनका अनुभवहरू छन् जुन उहाँले सङ्गालेर आफ्नो कहानी आत्मवृत्तान्तमा लेख्नुभएको छ। चाँडै नै आउँदैछ, अब यो प्रचार पनि भयो, चाँडै नै आउँदैछ यो बजारमा। हामी त्यसलाई अनुवाद गर्दैछौँ र हामी पक्कै पनि अरू धेरै चिज, ज्ञानका चिज र हरेक उहाँका जुन भोगाई छन् तिनीहरू सबैको लागि शिक्षाप्रद बनेर आएका छन्, शिक्षा दिने खालका छन्। उहाँको उद्देश्य पनि त्यही नै थियो त्यो लेख्नु। र अब खालि फर कम्प्लिसन पुरा गर्नको लागि स्वामीजी बुवा आमा वरदप्पा मुदलियार र चिन्नामल दुईजनाको सन्तान उहाँ। त्यसपछि अब गरिबी थियो, सबै थियो। उहाँले धेरै गरिबीदेखि लिएर अति उचाइसम्म पनि देख्नुभयो। सबैभन्दा धनी भनौँ त्यो ठाउँको, त्योसम्म हुनुभयो। उहाँको बिजनेसमा एक्सपोर्टहरू कहाँ विदेशमा पनि यता पूर्वमा मलेसिया, सिङ्गापुर, फिलिपिन्सदेखि लिएर पश्चिममा युरोपसम्म पनि उहाँका पुग्थे। तर समय सधैँ एउटै रहँदैन र उहाँको योगदान सायद अध्यात्ममा धेरै जानुपर्ने थियो। त्यसैले कुनै दिन गभर्मेन्टको पोलिसीले उहाँको वर्ल्ड वार पछिको, त्यसपछि उहाँको कारखाना बन्द हुँदै गयो। उहाँले आफूसँग भएको सबै चाहिँ मजदुरहरूलाई दिएर मजदुरहरूलाई जति जहिलेसम्म सकिन्छ उनीहरूको लागि त्यो बिक्री गर्दै उनीहरूलाई दिँदै गर्नुभयो। र केही बाँकी नभएपछि फेरि सडकमा आइपुगेपछि खिर बनाउने, बेच्ने श्रीमान श्रीमती, त्यसरी त्यो ठाउँमा आइपुग्नुभयो। र पुनः त्यहाँबाट यो आध्यात्मिक जुन संस्था छ त्यसलाई सुरु गरेर आजसम्म हामीलाई यसरी सङ्गठित रूपमा केही चिज ज्ञान बाँडेर एउटा ठुलो चिज खडा गरिदिनु भएको छ। यो ज्ञानको समुद्र, त्यो ज्ञानको भण्डार र त्यो ज्ञानको भण्डार विस्तार गर्नको लागि बडा स्ट्रक्चर्ड एउटा सिस्टम, प्रणाली दिनुभएको छ। हामी त्यसप्रति धेरै आभारी छौँ, धेरै आभारी छौँ। र हामीलाई जुन सरलीकृत कुण्डलिनी योगको जुन दिनुभएको छ ज्ञान, एक ठाउँमा म पढिरहेको थिएँ कि गुरुले जुन दीक्षा दिनुहुन्छ त्यो भनेकै त्यो ऊर्जाको तरङ्गलाई स्फुरित गराइदिनु, स्फुरित गराइदिनु। म भित्र त सधैँ जन्मेदेखि नै त्यही ऊर्जा कणहरू छन् घुमिराखेको, त्यो नभएको दिन नै म सिद्धिन्छु। सबै कर्म त्यही ऊर्जा कणको गतिले भइरहेको छ, आकाश कण। त्यही गतिको कारण मन छ, मनले सोच्दछ, त्यो मनले गरिराखेको कर्म हो र मनले गरिराखेको भनेको पनि अन्ततः त्यही ऊर्जा कणले गरिराखेको कर्म, त्यसको गति छ, त्यसैले कर्म छ, त्यसको गति छ, त्यसको प्रवाह छ हाम्रो कर्मेन्द्रियहरूमा, त्यही भएर कर्मेन्द्रियहरूले केही कार्य गर्न सक्दछ। त्यही कार्य हामीले यो संसारमा बस्दाखेरि स्वामीजीले जुन गाइड गर्नुभएको छ, नैतिकता, कर्तव्य कर्म, नैतिकता गरौँ, कसैलाई दुःख नदिउँ, सही किसिमले गरौँ भन्दा बाहिरी किसिमले हामी करुणा देखाउन सक्दछौँ, संसारलाई अलिकति भए पनि दुःख संसारमा कम गराउन सक्ने खालको कर्म गर्छौँ। आफूले आफैलाई पाल्ने कर्म गर्छौँ, आफू अरूको लागि भार नबन्ने खालको कर्तव्य गर्छौँ, कर्म गर्छौँ। र त्योभन्दा अलि बढी गर्न सक्ने भएपछि आफ्नो परिवारलाई हेर्छौँ, समाजलाई हेर्छौँ, देशलाई हेर्छौँ। र जो दिन दुखी छन्, कोही कतैबाट रिलेटेड छैनन् जस्तो लागेको, उनीहरूलाई पनि सहयोग गर्छौँ। कर्म हुँदछ। कर्मको यसै निस्वार्थ जब भइन्छ हामी, त्यसलाई कर्मयोग भन्दछौँ। तर कर्म जबसम्म बाहिर मात्रै रहन्छ तबसम्म त्यो कर्मले हामीलाई आफ्नो जुन परम लक्ष्यमा पुर्याउँदैन। त जब हामी साधना पथमा हुँदछौँ त ऊर्जालाई घरि तल राख्छौँ, माथि राख्छौँ, पुरा हाम्रो मेरुदण्डमा तलबाट माथि चलाउँछौँ, चक्रहरूमा ध्यान लगाउँछौँ, तुर्यातीतसम्म पुग्दछौँ। त्यो के हो? त्यो पनि कर्म हो। तर त्यो कस्तो कर्म हो? त्यो आफैलाई त्यो ऊर्जा जो आफू हौँ, ऊर्जा कण, मूलमा त हामी त्यही हौँ। र जुन दिन स्थिर हुन्छ त्यो हाम्रो स्रोतमा पुग्दछ। त्यति बेला त हामी केही थाहै पाउन सक्दैनौँ। थाहा पाउने अवस्थामा जे सत्य हो त्यो सत्य भनेको ऊर्जा हो। त्यो ऊर्जा भनेको कुण्डलिनी हो। त्यो ऊर्जालाई साधनाले सधैँ समाति राख्नु साधना रूपी कर्म हो। त्यो कर्मयोग हो। त्यो हामी जो कुण्डलिनी योग गरिरहेछौँ, हाम्रो साँच्चैको कर्म भनेको हामीले हरेक दिन बिहान बेलुका त्यो साधना गर्नु हो। यो ध्यान हामी भनिरहेका छौँ। हाम्रो ऊर्जालाई बोध गर्ने त्यो कुण्डलिनी ध्यान छ। त्यो ध्यान गर्नु नै हाम्रो सबैभन्दा सूक्ष्मतम कर्म हो, जुन कर्मले हामीलाई मुक्ति दिन्छ, जीवन मुक्त बनाउने सम्मको त्यो छ। र यस्तो दिन आउँछ जति बेला हामी त्यो बाहिरको चिज कर्ममा त्यति लगाव नै हुँदैन। म त आफैमा रमाउन थाल्दछु, मेरो ऊर्जा मनले त्यही ऊर्जामा बसिरहँ भनेर भन्ठान्दछ। मेरो मनको आफ्नै ऊर्जा शक्तिसँग प्रेम हुँदछ। त्यो आकृष्ट जब मन खालि आफ्नै ऊर्जा र आफ्नै शरीरको सञ्चालनमा गरिराखेको ऊर्जा कणमा हुन्छ, त्यही नै प्रेम हो, त्यही नै पूजा हो, त्यही नै भक्ति हो। किन? मनको स्रोत परमात्मा भनेको ऊर्जा कण हो र ऊर्जा कणको भगवान भनेको त्यही स्वयं शिव सत्य जे भन्दछौँ त्यही नै हो। त्यो अब्सोल्युट भक्ति हो। र जब त्यो सबैले हामीलाई जुन बेला पनि स्थिर शान्त त्यो परम तत्त्वमा राखिरहन्छ, त्यति बेला जुन सबै एउटै भन्ने बोधमा हामी रहन्छौँ, त्यो ज्ञान हो, त्यो ज्ञान हो। र त्यही ज्ञान अनुसार अब जब सबै हाम्रो बहिर्मुखी क्रियाकलापहरू सञ्चालन हुन्छन्, त्यो बल्ल हाम्रो जुन अध्यात्ममा भनिन्छ कर्मयोग भनेर, बल्ल त्यो ठहर्छ कर्मयोग। हामी खालि मिडियम मात्रै हुँदछ। त्यही ज्ञान जुन छ सबै एउटै हो भनेर त्यही हामीबाट व्यक्त भइरहेको हुन्छ। यो स्वामीजीले दिनुभएको हामीलाई योगदान हो। यसलाई सम्झिरहन सक्नु उहाँको जीवन सफल हुनु ठहर्छ। उहाँ 1911मा जन्मनुभयो, त्यत्रो उतार चढावपछि 95 वर्षको उमेरसम्म पनि उहाँ केही न केही गर्दै हुनुहुन्थ्यो, ज्ञान दिँदै हुनुहुन्थ्यो, लेख्दै हुनुहुन्थ्यो, उपदेश गर्दै हुनुहुन्थ्यो। त्यही भएर त्यो चिजलाई हामीले सफल बनाएको ठहर छ। अब यत्रो लामो उहाँको जीवन थियो। एकजनाले उहाँको कुण्डली हेर्नुभएको रहेछ। उहाँको त्यो बायोग्राफीमा छ, म फलानु दिन फलानु नक्षत्र यहाँ थियो, ग्रह यहाँ थियो भनेर लेख्नु भएको छ। त्यसको आधारमा कुण्डली बनाएर हेर्दाखेरि उहाँको जुन शरीर छोडेर जाने दिन थियो, त्यो दिन त कुनै पनि यो ज्योतिष विज्ञानको जुन हुँदो रहेछ फर्मुलाहरू, डेथको फर्मुला, त्यो डेथ हुने दिन पर्दै पर्दैन भनेर भन्छ। मैले सुनेको थिएँ, त्यो लामो लेक्चर थियो एउटा। त्यो दिन उहाँको डेथ हुने छैन। कुनै अलौकिक यात्रामा जाने हुन सक्छ, तर शरीर त्याग जुन सामान्य मान्छेको जस्तो खालको बन्दछ कुण्डली, त्यस्तो उहाँको थिएन। बरु 1980तिरको कुनै एउटा समय चाहिँ उहाँको शरीरको भनौँ न सामान्य मान्छेको लागि मृत्युसम्म द्रष्टाउने खालको उहाँको त्यो कुण्डली थियो अरे, तर उहाँको त थिएन। भनेपछि उनले के भन्छन् भने साँच्चीकै गुरु त जानुभएको छैन, हामी सँगै हुनुहुन्छ कतै। जसरी अरूको यताउति भनौँ न डेथ भएपछि यो सिद्धियो भन्ने हुन्छ, यो सिद्धिएको छैन, यो जस्ट शरीर जुन भौतिक शरीरबाट चेतनशील चेतनाको पुञ्जको रूपमा सूक्ष्म शरीरमा हुनुहोला, जसले हामीलाई गाइड गरिराख्नु भएको छ। जति बेला हामी सम्झन्छौँ त्यति बेला हाम्रो अगाडिमै हुनुहुन्छ उहाँ। जुन ऊर्जाको तरङ्ग हामी तुरुन्तै ईश्वरीय वन्दना र गुरु वन्दना गरेर सुरु गर्छौँ, त्यति बेला जुन ऊर्जाको अनुभूति हुन्छ त्यो उहाँको आशीर्वाद बिना सम्भवै छैन। हामी के गर्न सक्छौँ? हामीलाई त्यो जुन अतीन्द्रिय चिज त्यो ब्रह्माण्डमा जुन बेला पनि छ, तर त्यो हामीसम्म आफूले अनुभूति गर्नलाई एउटा मानवीय मानव देहमा एउटा आशीर्वाद दिइराखेको हात चाहिन्छ। त्यो हात गुरुको हात। त्यही भएर गुरु नै परब्रह्म हो। ब्रह्मा विष्णु महेश परब्रह्म जे हुन् त्यो भगवान गुरु नै हुन्, साक्षात् भगवान। र हाम्रो लागि मार्फत हुँदै आउनु हामी सब सुब्रमण्यम लक्ष्मणन गुरुबाट दीक्षित भए पनि उहाँको बाटोबाट हुँदै पनि त्यही गुरु तत्त्व वेदाद्री महर्षिबाटै व्यक्त भएको चिज हामीले प्राप्त गरेका छौँ। त्यसैले गुरु वेदाद्री महर्षिको सदैव जय जयकार होस्, सदैव ख्याति रहोस्, उहाँको ख्याति सदा रहिरहोस्, उहाँको ख्याति सदा रहिरहोस्। उहाँको ज्ञान सब हामीमा पूर्ण रूपमा शोषित गर्न सकौँ, अवशोषित गर्न सकौँ हामी आफूमा, र उहाँको ज्ञान हामी मार्फत धेरैभन्दा धेरै व्यक्तिमा पुग्न सकोस्। र त्यही रूपमा हामी वेदाद्री महर्षिलाई जिउँदो हामी हाम्रै रूपमा धेरै वेदाद्री महर्षिहरू यो संसारमा ज्ञान बाँडिराखेको देख्न पाऊँ। वेदाद्री महर्षिको सदैव ख्याति रहिरहोस्, उहाँले दिनुभएको ज्ञानको सदैव ख्याति रहिरहोस्। र यो जुन अध्यात्म र विज्ञान दुइटैमा उहाँले जुन योगदान दिनुभएको छ त्यो पुरै सदा सदाको लागि सबैमा फैलिरहोस् र नयाँ उचाइ भेटाओस्, त्यसले नयाँ प्रमाणीकरण भेटाओस्। गुरु वेदाद्री महर्षिको सदैव ख्याति रहिरहोस्, उहाँको आशीर्वाद हामी सबैमा र पुरै विश्वमा रहिरहोस्। Be blessed by the divine. Be blessed by the divine. Be blessed by the divine. राखी। अब अगाडि हामी ध्यान गरौँ। तुर्यातीत ध्यान नै हामी गरौँ होला। द्वादश सङ्गममा अनुभव गर्ने क्रममा गुरुको प्रेजेन्स र उहाँको आशीर्वादको अनुभव गर्ने कोसिस गरौँ। उहाँ हामीसँगै हुनुहुन्छ। द्वादश सङ्गममा उहाँ सूक्ष्म रूपमा हामीलाई आशीर्वादित गर्दै हुनुहुन्छ भन्ने अनुभव गरौँ। अब ध्यान सुरु गर्छौँ हामी।
धन्यवाद सर, डाक्टर साहब। पुरा भाव विभोर भएर आज चाहिँ हामी गुरुले सम्झ्यौँ।